धर्मनिरपेक्ष, समावेशी तथा समानुपातिक प्रणालीलाई स्थापित गर्ने मेन लाइनमा गएको संविधानलाई नै चुनौती दिने गरी हिन्दू राष्ट्र चाहिँ पुनर्बहाली गर्ने भन्ने खालको त्यो आन्दोलनको पर्याय निष्कर्ष चाहिँ देखिन्छ क्या, होइन?
एकदम एकदम। यसो यहीँनिर यहाँ मैले यहाँ अब तपाईँले एउटा कोणबाट, मैले त दुईवटा कोणबाट हेरेको, दुईवटा तिनवटा छ यहाँ हिन्दू भन्ने नाममा अड्किएको। एउटा विशुद्ध दुर्गा प्रसाईको तपाईँको चाहिँ समूह बुझ्नु होला। अहिले जुन तपाईँको देवगञ्जमा घटना घट्यो जुन तरिकाले, त्यो एउटा हिन्दू समूह दुईवटा बुझ्नुभयो। अर्को तपाईँको चाहिँ अर्ग्यानिक नेपाली सनातन भनेर आफूले चिनाउन खोज्दैछ अहिले, वैदिक भनेर होइन, उहाँहरू पनि हिन्दू नै भन्नुहुन्थ्यो नि त।
कति भयो?
नेपालमा तिन खालको हिन्दू देख्छु कि म हो। एउटा रास्वपा अन्तर्गतको हिन्दू जस्तो देवगञ्जको घटना, एउटा तपाईँको दुर्गा प्रसाई अन्तर्गतको हिन्दू, एउटा नेपालभित्रकै तपाईँको त्यो अर्ग्यानिक हिन्दू। नेपालभित्रकै अर्ग्यानिक हिन्दूले द्वन्द्व चाहँदैन, कुरो बुझ्नु कोही होइन, कहिले
नेभर, कहिले पनि। जसले ओमकार भन्ने
ओमकार भन्छ, नेपालभित्रकै अर्ग्यानिक हिन्दूले द्वन्द्व चाहेको छैन, कुरो बुझ्नु।
यो द्वन्द्व चाहने चाहिँ को रहेछ?
अब सिधै कुरो जुन तपाईँको दुर्गा प्रसाईले उठाए, तपाईँको नेपाललाई इन्डियाकै प्रान्त बनाए पनि फरक पर्दैन, 50,000 मोटरसाइकल पाउँछ भनेर जुन अराजकता राष्ट्रद्रोही अभिव्यक्ति दिने एउटा दुर्गा प्रसाईको टोली, एउटा अहिले तपाईँको चाहिँ हरियो सर्पभित्र तपाईँ के हरियो घाँसभित्र हरियो सर्पको खेल खेल्ने राष्ट्रसभाभित्रकै केही समूह भनौँ। अहिले हिन्दू सम्राटको नाम भनौँ, जेसको नाम भनौँ, अब हिन्दूको बदनाम गर्यो राम्रो गर्यो उहाँहरूले हिसाब गर्ला भोलिको दिनमा, कालखण्डले बताउँछ भोलि त्यो उपलब्धिमूलक थियो या क्षतिमूलक भयो, उहाँहरूले हिसाब गर्ला होइन।
कालखण्डले बताउला त्यो।
तर परिस्थिति त जटिल बनायो नि त। मान्छे नेपालमा कुन खालको हिन्दू रहेछ, तिन खालको रहेछ कि छैन त, प्रश्न देखियो नि त। अर्ग्यानिक नेपाली हिन्दूले द्वन्द्व चाहँदैन कहिले पनि।
कहिले पनि, कहिले पनि।
अनि तपाईँको चाहिँ
जसरी यो समाज मिलेर बसेको छ होइन, त्यो चाहिँ वास्तवमा हिजो संसारले नेपाललाई उदाहरणको रूपमा लिन्थ्यो क्या।
बसेको छ त्यसरी बस्न चाहन्छ एकदम एकदम।
यो समाजको मोरालिटी, सोसाइटीको जुन लाइफ स्टाइल होइन, धेरैको निम्ति यो चाहिँ एउटा उदाहरण पनि थियो।
अब यहाँ सुन्नुहोस्, अब धेरै धर्मगुरुहरूले हामी हिन्दू होइन भनेर मिडियामा छ्यापछ्याप्दै आइसकेको छ होइन। जस्तै तपाईँको 3-4 चोटि लगभग प्रधानमन्त्री भएको केपी ओलीले हामी हिन्दू होइन भनेर प्रधानमन्त्री काल भएको बेलामै भनिसकेको छ, हो कि होइन? होइन, हिन्दू भने कहिलेदेखि भनेर त स्वयं त केपी ओलीले भने हो नि त। यति तर यहाँ
होइन, वैदिक सनातनका कुरा गर्छन्, अब हिन्दू धर्म भनेर फेरि हिन्दू भन्ने शब्दलाई नै यदि पर्यायवाची बनाएर तपाईँ र मैले छलफल गर्ने हो भने त हिन्दू भन्ने शब्दको अपभ्रंश चाहिँ सिन्धु भन्ने शब्दको अपभ्रंश चाहिँ हिन्दू हो भनेर भन्ने एउटा प्रचलन त छ।
एकदम
यद्यपि यो हामीले यसरी प्रति प्रश्न गर्दै गर्दाखेरि हाम्रो प्रश्नले सम्बन्धित समुदाय, सम्बन्धित आस्थावान साथीहरूलाई ठेस नपुगोस्, यो हाम्रो फेरि पनि स्पष्टोक्ति वा स्वीकारोक्ति होइन, हामी यो गर्छौँ किनकि हाम्रो यो प्रश्नहरू हामीले गरिरहेका कुनै पनि टिका टिप्पणीले कुनै पनि समुदाय वा सम्प्रदायलाई असर पुग्नु हुँदैन, यो हामीले भन्दैछौँ।
ठेस नपुगोस्, ठेस हामी त्यो एकदम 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 हस्, नपरोस् नपरोस्।
हजुर, तपाईँ भन्दै हुनुहुन्थ्यो, अलिकति फेरि पनि कन्टिन्यू गर्नुहोस् त।
यसमा चाहिँ मैले के भन्नु खोजेँ भने जुन तपाईँको केपी ओलीले जुन 3 चोटि प्रधानमन्त्री भइसकेको व्यक्तिले हामी हिन्दू होइन भनेर उहाँले बोलिसकेको अवस्था, यो त मैले बोले होइन होइन, विभिन्न धार्मिक गुरुहरूले पनि बोलिसकेको अवस्था छ होइन।
पूर्व शान्त आफूभन्दा अगाडि पूर्व
भनेपछि मैले अघि नै भनेको तिन भागमा विभाजित देखिन्छ हिन्दूहरू भन्नु खोजेको।
अनि फेरि अर्को फेरि प्रदेश।
एउटा दुर्गा प्रसाईजीले होइन, जस्तो देवगञ्जको घटनालाई स्वीकारे नि उहाँले त।
दुर्गा प्रसाईलाई अलिकति तपाईँ र म छलफल गरौँ न ल, किनभने हिजो चाहिँ तपाईँको अध्यक्षले दुर्गा प्रसाईको बारेमा अलिकति फरक टिप्पणी गर्नुभयो क्या। जसरी म पक्राउ परिसकेपछि भेडेटारको पानीसँग तुलना गरेर, मौसमसँग तुलना गर्दै त्यो पक्राउ पर्नु र निस्किनु चाहिँ त्यो, किनकि भेडेटारको मौसमसँग म पनि परिचित छु क्या, त्यो एकछिनमा पानी पर्छ, एकछिन घाम लाग्छ, एकछिन हुस्सु लाग्छ, त्यो फरक प्रकृति छ त्यहाँनिर।
एकदम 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 एकछिन एकदम एकदम सत्य हो, सत्य हो, म नि पुगेको छु।
किनभने त्यो करिब 1600 मिटर जति माथि छ समुद्री सतहबाट, धरानबाट ठ्याक्कै 16 किलोमिटर माथि जाँदाखेरि पुगिने ठाउँ क्या त्यो।
एकदम एकदम एकदम।
अनि त्यहाँको त्यो वातावरणसँग चाहिँ उहाँले दुर्गा प्रसाईको पक्राउलाई चाहिँ तुलना गरेर लेख्नुभयो। अनि अर्को उहाँले दुर्गा प्रसाईप्रति अलिक आक्रामक भएको हो कि जस्तो देखिन्छ। हुन त अब तपाईँको अध्यक्ष कोसँग आक्रामक हुन्छन् र कोसलाई फेरि पनि आफ्नो नजिकै ल्याएर छलफल गर्न थाल्छन्, त्यो भन्न सकिँदैन। पछिल्लो समय उहाँको त्यो व्यवहारले त्यो देखाइरहेको छ। यसको मतलब उहाँलाई हामीले यो फेरि पनि टिप्पणी गर्दै गर्दाखेरि हामीलाई फेरि पनि स्टेटस लेख्न बेर लाउनु हुँदैन, म त एकदम डर लाग्छ, किनभने होइन के हो खास भन्नुहोस् त, दुर्गा प्रसाईप्रति तपाईँहरू किन असहिष्णु बन्न थाले?
होइन, असल त त्यस्तो यसो हो, उहाँको मैले स्ट्याटस ठ्याक्कै मैले हेरेन, त्यो सम्बन्धी ठ्याक्कै भन्नुपर्दा कि अब उहाँले त्यहाँ के भनेर सम्बोधन गरेर लेख्नुभयो त्यो चाहिँ अलिकति मैले बुझिनँ होइन। जे होस् अहिलेको अवस्थामा दुर्गा प्रसाईजीले गर्दै गरेको व्यवहार, राज्यले ऊप्रति गरेको व्यवहारमा चाहिँ अब अध्यक्षज्यूको केही होला, अब त्योप्रति इङ्गित हुन पाउँछ, पाउँछ
असहमतिहरू त हुन पाए नि, असहमति राख्न पायो। किनभने हर्क साम्पाङ चाहिँ अहिले सिर्फ रेभुलेसन मात्रै छैनन् उनी चाहिँ अहिले एउटा दलको, कुनै दलको जिम्मेवार, दलको जिम्मेवार नेता पनि छन् नि त उनी।
एकदम एकदम छन् व्यक्ति एकदम एकदम
अनि उनीप्रति आशा र प्रति प्रश्न त्यति नै रहन्छ क्या, जति आशा गरिन्छ त्यति नै आशा पुरा नभएपछि नै अर्को प्रश्न आउने त हो होइन, प्रश्न र प्रति प्रश्न त हुने त हो होइन त।
एकदम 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 त्यति नै हो आउने हो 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 एकदम एकदम
त्यो हुँदै गर्दाखेरि हर्क साम्पाङलाई यसरी मैले सुरुमा पनि जोडेँ, यी सामान्य भुरे टाकुरे मान्छेहरूको पछाडि चाहिँ नलागिदिएदेखि हुन्थ्यो भनेर तपाईँहरू जतिका मान्छेले उहाँलाई सम्झाउन पर्दैन।
एकदम
किनभने जय जयकार गर्नेहरूको भिड बोकेर हिँड्ने केपी ओली आज कुन खोपीमा छन्?
छन्।
जय जयकार गर्ने भिड बोकेर हिँड्ने प्रचण्डको हालत अहिले चाहिँ तपाईँको कहिले सिधा आउनुहुन्छ भन्दै गर्दाखेरि मरेपछि भनेर एउटा भाइरल छ उनको होइन। यतिखेर पत्रकारहरूसँग उनको प्रचण्डको मैले मेरो जीवनकालमा देखेको सबैभन्दा थकित, सबैभन्दा एकदमै त्यो भावविह्वल प्रश्नको उत्तर दियाइ चाहिँ हिजोको त्यो एउटा क्लिप हो क्या, जुन पत्रकारको प्रश्नमा उनले चाहिँ त्यसरी यसरी कि अब हुन थकित मुद्रामा उनले त्यो उत्तर दिइरहेका छन् क्या।
एकदम
हिजो प्रचण्ड भन्ने बित्तिकै चाहिँ देश मात्रै होइन विदेश पनि थर्किन्थ्यो नि त, हो नि त होइन।
सत्य हो, सत्य हो।
त्यसरी नै जसरी तपाईँ चर्चामा आउँदै हुनुहुन्छ त्यसरी नै तपाईँ सेलाउने दिन पनि आउँछ क्या। अनि तपाईँहरू जतिका मान्छेले तपाईँको त्यो सम्माननीय अध्यक्षलाई चाहिँ सम्झाउनु पर्दैन, भन्न पर्दैन, सजग गराउनु पर्दैन कि जय जयकार मात्रै गरेर बस्ने, देवत्वकरण मात्रै चाहिँ गरेर बस्ने?
यसो त्यो त म त्यो पक्षमा कहिले नै छैन देवत्वकरण। तपाईँले अघि यसको उत्तर चाहिँ मैले हजुरले अघि नै मेरो स्टाफहरूले बताइसकेको छु, बुझ्नुभयो नि तपाईँले होइन। हिजोको पहिलाको पार्टी र आज हिजो नयाँ भनेर गठन गरेर भएको पार्टी कहाँ छ र हामी कहाँ पुग्दैछौँ, जानु खोज्दैछौँ होइन भने मैले त्यहाँ सबै तपाईँको डिटेली राखिदिएको छ नि त, क्लियर रूपमा क्या भनिराख्ने भएन। को कति सजिनुपर्छ पर्दैन भनेर आफूले निर्णय गर्ने हो होइन। अब यहाँ तपाईँको मौखिक रूपमा तपाईँको चाहिँ अध्यक्ष चाहिँ यहाँ यहाँ भन्ने कुरा नि आउँदैन, जनजी चाहिँ यहाँ यहाँ भन्ने कुरा नि ऊ होला फेरि होइन। त्यसले गर्दाखेरि मैले राखेको छ स्पष्ट रूपमा तपाईँको लेखेर अभिव्यक्ति रूपमै एक खालको। त्यसले जुन अहिले हजुरले राख्दै गरेको कुराप्रति के हो भनेदेखि राजनीतिक पार्टीको नेतृत्व भनेको चिज त तपाईँको चाहिँ निर्णायक ठाउँमा हुन्छ जहिले पनि के राष्ट्रिय पार्टीको होइन। हरेक शब्द शब्द निगरानीमा पर्छ, हरेक शब्द शब्द तपाईँको चाहिँ एउटा विष र अमृत भएर निस्किन्छ, बोलेको हुन्छ कि शब्द जाला। त्यसमा चाहिँ अघि तपाईँले भनेको हिसाबमा चाहिँ मेरो व्यक्तिगत हिसाबमा चाहिँ त्यो गरिमामय ठाउँमा बसिसकेपछि तपाईँको चाहिँ एउटा जुन तपाईँको प्रस्तुति शैलीमा चाहिँ अलिकति तपाईँको विचारणीय चाहिँ गर्नुपर्छ भन्ने मान्यता राख्छु। अध्यक्ष होस् या जो पनि मैले अघि नै भने झन् अहिलेको अवस्थामा परीक्षणकालमा त बालेन, रवि, हाम्रो अथवा अध्यक्ष हर्क साम्पाङजी र कुलमानजी त एकदम परीक्षण गरेको छ। यसमा चाहिँ एकदम तपाईँको चाहिँ गम्भीरतापूर्वक, धैर्यतापूर्वक, विवेकपूर्ण तरिकाले प्रस्तुत हुनुपर्छ।
देश पछिल्लो समय जटिल मोडमा छ। मेरो जीवनकालमा नेपाली सेना भनेपछि कतै न कतै एक किसिमको रेस्पेक्ट, एक किसिमको डर आउँथ्यो मेरो मनमा पनि र नागरिकमा पनि। नेपाली सेना सडकमा आइसकेपछि चाहिँ कतै न कतै रेस्पेक्ट गर्न पर्थ्यो, गर्थे क्या जनताले, नागरिकले।
सत्य सत्य सत्य
तर पछिल्लो समयका देवानगञ्ज लगायतका घटनाहरू वा यो तपाईँको भदौ 30 र 24 को घटनाक्रमहरूलाई हेर्ने हो भने चाहिँ त्यसपछिबाट नेपाली सेनाप्रति पनि नागरिक चाहिँ कतै न कतै उदासीन भएको हो कि, कतै न कतै नेपाली सेनाप्रति पनि नेपाली जनताले जुन खालको आदर र डर थियो त्यो चाहिँ नेपाली जनतामा सकिँदै गएको हो कि जस्तो दृश्य चाहिँ देवानगञ्जको घटनाले चाहिँ देखायो क्या
हो। अब यसो छ, मैले चाहिँ यो तपाईँले अत्यन्त गम्भीर कुरा उठाउनु भयो। नेपाली सेनाप्रतिको उहाँहरूको भूमिका जुन अहिले हजुरले राख्दै गरेको घटना घट्यो, यो प्रति त म के भन्न मात्रै चाहन्छु भनेदेखि नेपालमा नै एक खालको त्यस्तो खालको सुरक्षाहरू छ र भन्ने लाग्छ क्या। नेपाल त सुरक्षाविहीनको देश होइन र। मेरो व्यक्तिगत निर्णय चाहिँ नेपाल सुरक्षाविहीनको देश हो।
भनेको अलिकति यसलाई इलाबोरेट गर्नुहोस् त।
यो देशमा सिधै भन्दा पनि यो राष्ट्रलाई रक्षा गर्ने, भूमिको रक्षा र जनताको रक्षा गर्ने सुरक्षाहरू नै छैन।
त्यही भएर मैले भोट नहालेको कुनै पनि पार्टी।
नेपाली सेनाप्रति तपाईँको किन असहमति, कहाँनिर?
यसो मेरो असहमति नेपाल सहमति जुन तपाईँको चाहिँ दरबारको घटना घट्यो नि, त्यसरी श्रृङ्खलाबद्ध घटनाहरू छ नि, तत् त्यो घटनाक्रमले म सेनालाई दोष दिँदैन, म चाहिँ मेरो प्रमुख दोष चाहिँ नेपालको दलहरूलाई मेन गरेर।
तपाईँ पनि एउटा दलको नेता हो होइन?
म अहिले भर्खर तपाईँको हुँदैछु प्रयासमा, त्यही भएर मैले यसपालि माटोलाई मात्रै भोट दिएको। यो देश र जनताको सुरक्षा गर्छ र समृद्धि बनाउँछ भन्ने एउटा सानो विश्वास झल्किएको मात्रै, नभए म तपाईँको अहिले त बराबर भएको सन्यास लिइसकेको मान्छे। यो देश अहिलेसम्म कसैले सुरक्षा गरेको छैन, न दलले, न सुरक्षाकर्मीले, न न्यायालयले, न यहाँको बुद्धिजीवीले त्यो खालकै खबरदारी गर्छ।
तपाईँ धार्मिक मान्छे हो। हर्क साम्पाङको नेतृत्वमा सुम्निमा पारुहाङ प्रतिमा बन्दैछ होइन? त्यो प्रतिमा बन्नु कति जायज थियो, कति नाजायज थियो, कति ठिक हो, कति बेठिक हो, तपाईँले अलिकति बताइदिनुहोस् न।
है
त्यसपछि म यसको अर्को प्रश्न गर्छु तपाईँलाई।
यसो ठिक छ। यो उहाँले जुन अहिले सुम्निमा पारहङ्ग जुन तपाईँको चाहिँ निर्माण गर्दै हुनुहुन्छ, त्यो त आस्थाको हिसाबमा, आध्यात्मिक हिसाबमा ठिक हो। आदि त्यो अनुशासन हो, एउटा स्वाभिमान हो। त्यसलाई अब एउटा आस्थाको रूपमा लिनुपर्ने हुन्छ, लिनुपर्छ, लिनै पर्छ। आम नागरिक मान्छे भएपछि लिनै पर्छ।
मान्छेहरूले एउटा प्रतिप्रश्न के गरिरहेका छन् भने त्यो सुम्निमा पारुहाङको प्रतिमा जो निर्माण हुँदैछ त्यो गरिँदै गरेको प्रतिमा निर्माणको चाहिँ अवरोध गर्नलाई वा रोक्नलाई वा त्यो गरिराखिएको त्यो जुन निर्माण छ त्यो निर्माणलाई अलिकति कतै न कतै अव्यवस्थित बनाउनलाई, धुमिल्याउनलाई यो खालको जनकपुरदेखि देवानगञ्जसम्मका घटनाहरूलाई चाहिँ त्यसरी पनि मान्छेहरूले व्याख्या गरेको देखियो।
अवरोध होइन, त्यो हो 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 हो
जस्तै लिम्बुवान भनेर जो लिम्बू समुदायका साथीहरूलाई उफारिरहेको छ, एक थरी लिम्बूहरू, थोरै मुठीभरका लिम्बू साथीहरू चाहिँ उग्र, यति उग्र भएर यो विषयमा चाहिँ कतै न कतै प्रवेश गरेको देखिन्छ।
हो हो एकदम।
अवयवहरू खोज्दै जाँदाखेरि काहीँ न काहीँ निष्कर्षमा पुगिएला, भेटिएला। तपाईँलाई लाग्छ त्यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण कार्य बिथोलियोस् भनेर यी यति धेरै भएका घटनाहरू हुन् भनेर तपाईँ कतै न कतै मान्नुहुन्छ?
म चाहिँ त्यसमा मात्रै केन्द्रीय बिन्दु भएर मैले बुझ्दिनँ, सिङ्गो पार्टी राजनीतिक प्रति हमला भन्ने बुझ्छु।
होइन, त्यो सुम्निमा पारुहाङको प्रतिमा चाहिँ यदि हर्क साम्पाङले पूर्ण रूपमा स्थापित गरे भने उनको नाम चाहिँ इतिहासमा दर्ज हुनेछ क्या। ठुलो नाम, ठुलो नाम मात्रै ठुलो नाम, किनभने त्यो कुनै पनि अहिलेसम्म किराँती नेताहरूले, कुनै पनि दलका प्रमुख भनिएका नेताहरूले वा त्यहाँनिर पहिचान भनेर सङ्घर्ष गरेर आएका धेरै कुनै पनि नेता वा नेतृत्वले त्यो कहिले पनि इनिसिएसन लिनै नचाहेको विषय हो नि त त्यो।
होइन, त्यो त ठुलो हो।
अनि त्यो कुराले चाहिँ ती मैहुँ भनिएका पुराना कुमार लिङ्गदेनदेखि लिएर मुनिका जति पनि नेताहरू छन् उनीहरूको चाहिँ दाल रोटी सेक्नेवाला छ वा सुक्नेवाला छ, सकिनेवाला छ भन्ने तर्क दिए क्या।
कल्पना हो
यस कारणले चाहिँ यसरी अवरोध गरिएको भन्ने तर्क दिए।
त्यो होइन, त्यो सबै
यसमा कति सत्यता छ?
छ 25 अथवा तपाईँको 30% त छ विश्वास। किनभने म कुमार लिङ्गदेन पनि म मजाले राम्रैसँग चिन्छु होइन, उहाँसँग पनि एउटा राजनीतिक भलाकुसारीहरू टाइम टाइममा हुन्थ्यो पहिले मेरो होइन। त्यो भएको कारणले अघि हजुरले भनेको कुरामा हुनै सक्दैन भन्ने ठाउँ छैन। त्यो खालको चाहिँ तपाईँको चाहिँ एउटा नि खेलभित्र परेको छ त्यो सुम्निमा पारहङप्रति पनि, यो पार्टीप्रति पनि।
तर तपाईँ र मैले यसरी छलफल गर्दै गर्दा हर्क साम्पाङलाई सक्नको लागि, हर्क साम्पाङलाई कमजोर बनाउनको लागि चाहिँ अन्य दल वा दलले प्रयोग गरेका मान्छेहरू वा कुनै परको मान्छे नभएर, अन्तर्राष्ट्रिय शक्ति नभएर आफैभित्र रहेको त्यो एउटा त्यो अहमले चाहिँ सक्दैछ भन्ने मान्छेहरू पनि छ क्या। किन चाउरी मरिच आफ्नै रागले भन्ने एउटा उखान छ नि, कतै न कतै त्यसरी तर्क गर्ने मान्छेहरू पनि छन्। यो तर्कलाई चाहिँ तपाईँ कसरी जस्टिफाई गर्नुहुन्छ त? कतै हर्क साम्पाङले यिनै यिनै कुराहरूले चाहिँ आफैलाई पो डिमोरलाइज गरेर लाने हुन् कि भन्ने डर लाग्दैन?
होइन, त्यो एकदम त्यो समस्या आउने सम्भावना पनि हुन्छ, हुँदैन भन्ने कुरा छैन होइन।
अब अघि तपाईँले राखेको व्यक्तिगत आफूमा निर्णय र सामूहिक निर्णय भन्ने कुरामा ध्यान दिनुपर्छ नेतृत्वले। पार्टी अथवा सङ्गठन भनेपछि त जसले जे भने विधानको विधि अनुसार चल्नुपर्छ भन्ने सबलाई थाहा छ होइन। बहुमतको प्रक्रियालाई अवलम्बन नीतिको रूपमा लिने, अल्पमतलाई कदर गर्ने एउटा नीति छ। त्यो नीतिलाई सिद्धान्तले नेतृत्वले एकदम आत्मसात गर्नु पनि बुझ्नुपर्छ। त्यो भाकाले बुझेन भनेदेखि अघि नै भनिहालेँ मैले, पुरानो पार्टीहरू कसरी सकिएको थियो त्यही ढङ्गबाट जान्छन् है। अब रह्यो कुरो अध्यक्षजीले अहिले यतिखेर हाम्रो अध्यक्षजीले हरेक चिज सबै हाम्रो अध्यक्ष टार्गेट बनाएको छ नि त होइन, बाहिरी भित्र सबैको टार्गेट बनाएको छ,
हो, हो। इभन तपाईँको पार्टी आफ्नै पार्टीभित्र पनि कतै न कतै उनलाई निशाना बनाइएको हो कि?
टार्गेट भइरहेछ होइन। यसप्रति चाहिँ अध्यक्ष चाहिँ चनाखो हुनुपर्छ। चनाखो हुनुपर्छ भनेको भन्दैमा फेरि पनि अघि तपाईँलाई भनेको चाहिँ सङ्कीर्ण अहङ्कारी भएर आवेगमा आएर होइन, बौद्धिकपूर्ण होइन, एउटा तपाईँको चाहिँ होसियारीपूर्वकको चलाकी चण्डाल हुनुपर्छ अध्यक्ष यतिखेर बुझ्नु। जस्तै म उदाहरण दिन्छु, अहिले तपाईँको चाहिँ
दुर्गा प्रसाद जस्तै चतुर भन्नु खोज्नु भयो तपाईँले?
होइन मैले अर्को उदाहरण दुर्गा प्रसाई त के होइन दुर्गा प्रसाई तपाईँको के भन्छ रवि लामिछाने भने यिनीहरू त बुझिएछ।
कस्तो रवि लामिछाने जस्तै चतुर भन्नु खोज्नु भयो? कस्तो भने? केपी ओली जस्तै कस्तो चतुर?
अहिले चतुराई भनेको जसले जे भने पनि प्रचण्ड हो क्या, कुरो बुझ्नु होला।
प्रचण्ड जस्तै हुनु पर्यो नि, प्रचण्ड छँदैछ नि, किन दोस्रो प्रचण्ड चाहियो? तपाईँको पार्टी प्रचण्डकै पार्टीमा लगेर मिसाए भइहाल्यो नि।
यहाँ सुन्नु, प्रचण्ड अगाडिबाट हिँड्छ किन हामी अगाडिबाट पछाडिबाट हिँडाउन भन्ने तर्कले हुँदैन कि यहाँ हुन्छ र? हुँदैन नि त। तर्क के भने प्रचण्डको मैले के उदाहरण दिएको भनेदेखि उसको एउटा कार्यशैली मलाई एउटा शब्द मनपर्छ कि निरन्तरतामा क्रमभङ्ग। त्यो भने अहङ्कारले म अहङ्कार भएर बस्दिनँ होइन, म कसैसँग लिप्त भएर बस्दिनँ भन्ने हो नि त। त्यो आवश्यकताले जहाँ तपाईँको चाहिँ माग हुन्छ म त्यहाँ हम्बाल्छु भन्ने एउटा थ्योरी छ नि त बुढोमा, छ कि छैन? हो। जस्तै के भने मैले उदाहरणको लागि प्रचण्डको पार्टीमा अहिले केन्द्रीय सदस्य कतिवटा कतिजना छ थाहा तपाईँलाई?
निकै होला।
लगभग तपाईँको 3000 छ।
त्यो त निर्माणको प्रक्रियामा त्यो हुन्छ, निर्माणको प्रक्रियामा हुन्छ।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, पहिला निर्माणको प्रक्रियाको कुरा। 3जना केन्द्रीय सदस्य बनायो भनेदेखि नेपालमा कतिवटा छ तपाईँको चाहिँ स्थानीय तपाईँको 753। 753वटा गाउँपालिकामा एउटा पालिकामा लगभग तपाईँको चाहिँ 4जना केन्द्रीय सदस्य हुन्छ कि एउटा गाउँपालिका। बुझ्नु किन बनाउनु पऱ्यो एउटा गाउँपालिका बराबर 4जना केन्द्रीय सदस्य?
रहर गरे होला नि त तपाईँहरू जस्तै।
यहाँ सुन्नु,
यहाँ तपाईँको दलमा र केन्द्रीय सदस्य पाइनँ, पद पाइनँ भनेर रोएर हिँड्ने धेरै नेता कार्यकर्ताहरूसँग मेरो जम्का भेट हुन्छ त्यही कतै चिया दोकानहरूमा, चौताराहरूमा।
यहाँ सुन्नु न, यो तपाईँको यहाँ सुन्नु, यो फितलो कुरो होइन कि मैले अघि नै भने चण्डाल कतिखेर हुने भन्ने हुन्छ कि त्यो यो तपाईँको हावादारी कुरा होइन। सबैले एउटा तपाईँको चाहिँ स्थानीय गाउँपालिकाको तपाईँको क्षेत्रलाई 4जना केन्द्रीय सदस्य बनाउनु पर्ने कारण भनेको आफ्नो सङ्गठन बचाउन लागि कि, बुझ्नुभयो? सङ्क्रमणकालको जटिल परिस्थितिमा निर्णय गरेको कि त्यो दीर्घकालीन होइन नि त। सङ्कटकालको परिस्थितिलाई सम्बोधन गर्नका लागि लिएको निर्णय हो क्या, बुझ्नुभयो? अनि यो खालको तपाईँको चाहिँ परिस्थिति अनुसारको निर्णयले कार्यान्वयन गर्ने गराउन त अरू दलले अहिलेसम्म त्यो खालको एक खालको नीति अवलम्बन गरेको छ।
त छैन।
आफ्नो पार्टी र जनयुद्धको नामै कोल्याप्स गरेर, नामै चेन्ज गरेर, प्रचण्ड पदै तपाईँको ढ्वाङमा तपाईँको डस्टबिनमा हालेर आज 16 सिटमा आइपुग्नु पनि तयार हो नि त। यदि त्यसमै अझ 16 सिट त आउँदैन थियो होला, आउँथ्यो त। हो, मैले भन्नु खोजेको के हो भनेदेखि समय र परिस्थितिलाई मूल्याङ्कन गरेर नेतृत्व भनेको यस्तो चिज हुनुपर्छ कि हेर्नुहोस्, त्यसले जसरी पनि बचाउन सक्नुपर्छ कि। आज त्यही प्रचण्डको वरिपरि तपाईँको पुरानो दल घुम्नु परेन। मैले बारम्बार तपाईँको चाहिँ एउटै उदाहरण दिने गर्छु। 66 सालको तपाईँको चाहिँ सरकारमा, माओवादीको सरकारमा यी तपाईँको चाहिँ उदाहरणको लागि रुकमानन्द कटवालजी र केपी ओलीले होइन खेदाएको, प्रचण्डले प्रधानमन्त्रीको पदबाट राजीनामा दिनु लगाएको त केपी ओली हो नि त मेन, होइन त? आज त्यही केपी ओलीले चाहिँ प्रचण्ड चाहिएन, त्यही केपी ओली हो नि त दुई तिहाईको सरकार हुँदाखेरि पनि तपाईँको प्रचण्डले भोक्राएर बाहिर निकालेको गरेको त।
छिची दूर दूर गर्ने त हो।
आज त्यही प्रचण्ड चाहिएन उनलाई, बुझ्नु होला कति गम्भीर छ। तर उहाँहरूबाट हामी शिक्षा लिने हो नि त। प्रचण्ड बन्नुपर्छ भन्ने मेरो मान्यता होइन कि, केपी ओली बन्नुपर्छ मेरो मान्यता होइन।
भन्नु खोज्नु भएको हर्क साम्पाङ कहाँनिर चनाखो बन्नु पर्यो?
हाम्रो यहाँ सुन, यहाँ हो अहिले यहाँ मैले भन्नु यहीँनिर यहाँ सुन, त्यसो भएको कारणले यो तपाईँको हाम्रो अध्यक्षजीले मात्रै होइन, यो कुरा रवि लामिछानेले बुझ्नुपर्छ।
तपाईँले उदाहरण निकै लामो दिनुभयो क्या, मैले अलि ब्रेक थ्रु भयो क्या।
यो कुरा बालेनले बुझ्नुपर्छ। यसले देश यहाँ सुन्नु, यहाँ सुन्नु, यो कुरा तपाईँ हाम्रो अध्यक्षले चिन्तित हुनुपर्छ।
तपाईँ तपाईँको दलको चिन्ता गर्नुहोस् न, उनीहरूले आफ्नो चिन्ता गर्लान् नि।
यो कुरो अहिले तपाईँको चाहिँ कुलमान घिसिङले पनि चिन्तित हुनुपर्छ क्या।
होइन, उनीहरूको दलको चिन्ता नगर्नुहोस् न तपाईँले, उनीहरूले आफ्नो चिन्ता गर्लान् नि, तपाईँ आफ्नो दलको चिन्ता गर्नुहोस्, तपाईँको नेताको चिन्ता गर्नुहोस् भने।
यहाँ सुन्नु हो, त्यसो भएको कारण त्यसो भएको मैले त्यही त यहीँनिर झन् हाम्रो अध्यक्ष चाहिँ अत्यन्त गम्भीर भएर चिन्तित हुनुपर्छ यो विषयमा चाहिँ। किन भन्नु न त्यो पनि होइन।
भन्नुहोस् त,
अहिलेको तपाईँको चाहिँ रास्वपा त तपाईँको चाहिँ कताबाट खडा गरेको शक्ति भनेको त दिनको घाम जति छर्लङ्गै छ।
कताबाट तपाईँ फेरि आरोप लाउने? विदेशी आफ्नो जिउको भैँसी जुम्रा न भैँसी नदेख्ने अरूको आङको जुम्रा तपाईँहरूलाई?
फेरि यहाँ अब सत्य कुरो स्वीकार्न गाह्रो हुन्छ नेपालीलाई।
हजुर बताउनुहोस् त।
यहाँ सुन्नुहोस् होइन, अब यो कुरोको छुट्टै पाटो छ। अब तपाईँको चाहिँ जेनजी आन्दोलन हाइजेक भएको होइन, तपाईँको हिन्दू साम्राज्य यहाँ सुन्नु, यहाँ सुन्नु, मिराज ढुङ्गा स्वयं संयोजकले भनिरहेको छ, मैले भन्नु पर्दैन।
होइन, तर्क त जेसुकै गरे पनि भयो कि। अनि मिराज ढुङ्गानाले के भने, त्यो एउटा कुनै व्यक्तिले बोलेको कुरालाई तपाईँ आधार मानेर छलफल गर्ने भने।
यहाँ सुन्नु, अर्को कुरो अहिले तपाईँको चाहिँ यही अर्को सम्राट जुन हिन्दू सेनाको नाममा त्यही राप्रपाले के भन्छ रास्वपाले चाहिँ हाइजेक गरेको देखिन्छ बेपत्तामा यसो हेर्दाखेरि त, हो कि होइन? तपाईँको चाहिँ त्यो जेनजीको आन्दोलन हाइजेक गर्नु र हिन्दू साम्राज्य सेनाको नाममा जब हाइजेक भयो कि भएन, दुर्गा प्रसाईकै आन्दोलनलाई हाइजेक गरेको देखिन्छ नि त। हो, त्यसै गरेर झन् हाम्रो अध्यक्ष त यति बेला त प्रचण्डभन्दा दशौँ गुणा तपाईँको चाहिँ चण्डाल हुनुपर्छ, चतुर हुनु होइन, हुनुहुन्न होइन, हुनुपर्छ।
चतुर हुनुपर्छ, हुनुहुन्न भन्ने तपाईँको तर्क हो।
अब त्यसमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
अहिलेको अवस्थामा उहाँ कहाँ हुनुहुन्छ?
अहिलेको
प्रचण्डको छेउछेउ पुग्नुहुन्छ कि प्रचण्डभन्दा अगाडि हुनुहुन्छ?
प्रचण्डभन्दा त तपाईँको चाहिँ एक दुई कदम त अगाडि नै छ होइन, त्यसमा दुई
तर त्यतिले पुग्दैन भन्ने तपाईँको तर्क, त्यतिले पुग्दैन भन्ने तपाईँको तर्क।
त्यतिले अलिक पुग्दैन भन्नु खोजेको। एउटा टाइमिङ हुन्छ, कुटनीतिक टाइमिङ हुन्छ क्या। हाम्रो अध्यक्षज्यूको व्यवहारिक ठिक छ, नैतिकता ठिक छ, अडान ठिक छ होइन।
हर्क साम्पाङको त्यो ज्ञानु चामलिङसँग के रहेछ तितोपन? ज्ञानु चामलिङलाई निकाले भनेर भन्छन्।
होइन होइन यो विषय चाहिँ मैले हजुरकै मुखबाट सुने है भर्खर होइन। उहाँ जुन तपाईँको चाहिँ के के कसो कसो भनेर जुन व्यवस्थापन सुरक्षा विभाग भन्ने कुरो चाहिँ मैले सुने मात्रै छ, यसको भित्री चाहिँ त्यति सबै कुरा मलाई उ भएन, हजुर क्लियर कुरा धरान
है, सुरक्षा विभाग भने चाहिँ के पहिला माओवादीले वाइसिएल बनाए जस्तै हो?
होइन। त्यहाँ के कारणवशले त्यो शब्दलाई अगाडि ल्यायो होला सुरक्षा विभाग होइन।
माओवादीको पनि त वाइसिएल थियो, त्यसपछि युथ फोर्स आयो एमालेको, त्यसपछि यङ कम्युनिस्ट के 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 आयो, काङ्ग्रेसको तरुण दल भन्छन् के अरे, एमालेको युवा सङ्घ भन्छ, त्यस्तै त्यस्तै हो।
हामी त्यतातिर होइन, हाम्रो त सुरक्षा भनेर के कारण होला त्यहाँको केही चिज त्यसरी त हामीले त परिचालन गरेको छैन। हामी त श्रमदाता हो है, श्रम सेना बनाउला बरु होइन, त्यो तरिकाले आउला। तर यो जुन ठ्याक्कै मैले यो विषय चाहिँ चुरो कुरो चाहिँ बुझेको छैन, त्यहाँको के के कार्यहरू थियो
तपाईँको यो अन्तर्वार्ता गइसकेपछि जनजाति तामाङ पनि अलिक बढी बोल्न थाल्यो भनेर स्टेटस पो आउने हो कि डर लागेको छ कि छैन?
होइन हो। यसो चाहिँ होइन, मलाई त्यो प्रतिको मैले यस्तै अहिलेसम्म गर्दै गरेको विषयप्रति अध्यक्षज्यूको असहमति छ, म बसेर पार्टीमा केही हानि हुन्छ कि अथवा केही ऊ हुन्छ भनेदेखि उहाँको सो विचार हो नि त। मैले त्यो त तपाईँको चाहिँ के हो भनेदेखि हामी अहिलेसम्मको अवस्था जे छ आयो आयो नि, उहाँको बलबुत्तोमा त आयो होइन। योभन्दा अब अगाडि जानको लागि होइन प्रचण्डभन्दा चतुर हुनुपर्छ, केपी ओलीभन्दा तपाईँ कुटिल हुनुपर्छ होइन, जस्तै अन्यहरूभन्दा तपाईँको बौद्धिक हुनुपर्छ, व्यवहारिक हुनुपर्छ, नैतिकवान हुनुपर्छ। यो विषयको कुरो गर्दै गर्दा म अराजक भइयो, अझै त भइयो भन्नु त मेरो भन्नु केही छैन छ त
तपाईँको पहिलो योभन्दा अघिल्लो अन्तर्वार्तामा हर्क साम्पाङको पक्षमा तपाईँ हर्क साम्पाङको पक्षमा जुन धारणा तपाईँको थियो, यो आजको अन्तर्वार्तासम्म आइपुग्दाखेरि तपाईँको त्यो धारणामा चेन्ज भयो कि त्यही धारणा छ?
होइन। धारणा त त्यही हो मेरो, अहिले जे जुन अभिव्यक्ति राखेको छ त्यही त हो नि। त्यो यो तपाईँको
तपाईँले हर्क साम्पाङ बिना त यो देश अब विकल्पै छैन, यो देशको लागि हर्क साम्पाङ नै अन्तिम विकल्प भन्नुभएको थियो तपाईँले।
त्यो योभन्दा त छैन त अहिलेको अवस्थामा त त्यही त हो होइन। अब छ त तपाईँले यसो खोजौँ त बाहिर छ त छैन नि त
यो भनेपछि तपाईँ त्यही ठाउँमा हुनुहुन्छ।
एकदम।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि आभार व्यक्त गर्छु।
हस् हस्, यहाँले पनि।